ल सबैजनालाई नमस्कार। आज चाहिँ हामी हङकङको पिकमा डाँडा चढ्न जाँदैछौँ। यहाँ भाइ बहिनीहरूसँग ज्वाइँ चेला सबैजना मिलेर उकालोतिर एउटा पारिवारिक भ्लग सुरु हुन्छ है। आजको हाम्रो यहाँ वान्चाईबाट हामी यहाँ माथि एउटा कुन चाहिँ भन्ने एउटा के पिक छ, त्यो पिकमा हामी यहाँबाट बसमा चढेर जाँदैछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। रमाइलो रमाइलो भिडियोहरू, डाँडाको भिडियोहरू आउनेछ। ल
ल हामी चाहिँ 20 मिनट जति बस पर्खेर भिक्टोरिया पिक टावरको बस चढेर चाहिँ उकालो लाग्यौँ।
哎呀，你疯了！刘德华呢年还拍的那个闪电
यही मिनटमा हामी पुग्छौँ होला।
你也没能
त्यसपछि इभिनिङको भ्यूहरू चाहिँ हामी क्याप्चर गर्नेछौँ, हेर्दै गर्नुहोला।
係咪？你覺唔覺啊？係啊係啊。而且他 们每年要飞去，都是
ल हामी अझै जाँदैछौँ उकालो। अलिअलि देखिन थालेको छ भ्यूहरू।
每个星期 有休息，他 可以出去耍。
Wan Chai city, Hong Kong city view.
关键是还 好多公园就还是技术大 陆人
Keep watching. ल यहाँ एउटा मिट पोइन्टमा आइपुगेछ। यहाँबाट उतापट्टिको भ्यूहरू पनि देखिँदो रहेछ। यहाँको विशेषता चाहिँ मलाई के लाग्यो भने एकदम डाँडा डाँडामा घरहरू चाहिँ बनाइएको रहेछ।
是现在香港
बिल्डिङहरू, ठुल्ठुलो बिल्डिङहरू बनाइएको छ।
香港人。
ल बल्ल बल्ल आइपुग्यो पिक टावर हेर्नलाई, भिक्टोरिया पिक। अब आउनेछ है साथीहरू, यहाँको भिडियो हेर्नु होला। हामी हाम्रो डेस्टिनेसनमा चाहिँ ल्यान्ड भएको अवस्था हो। अब चाहिँ फुट ट्रेलबाट जानुपर्ने छ बाई वकिङ। आज सबै यहाँ भ्लगरै भ्लगर छौँ। हाम्रो कान्छी भ्लगर यता छ। ल यहाँसम्मको भिडियो यस्तो छ, हेर्दै गर्नु होला भिडियो। ल हेरौँ साथीहरू, यो ठाउँमा चाहिँ एकदमै धेरै पर्यटकहरू चाहिँ आउँदो रहेछ बेलुकाको सिन हेर्नको लागि, विशेष गरेर चाइनाबाट होला। र हामी पनि त्यही बेलुकाको सिन हेर्नको लागि आएको। एकदमै भिड देखियो यहाँ। अब यहाँबाट हामी माथि जान्छौँ साथीहरू। ल यस्तो छ। ल अलिअलि देखिँदैछ साँझको भ्यू। ल साँझ साँझ यस्तो देखिँदो रहेछ यहाँबाट भ्यू। ऊ परको। ल कता कता यहाँ देख्ने मान्छे चाहिँ आउनु पर्यो। फोटो पनि खिच्नुपर्छ। खै ठिक छ, सिन राम्रो भइरहेछ। पर्यटकहरूको भिड छ आज, अफ डे भए पनि आज सन्डे त होइन, त्यही पनि पर्यटक चाहिँ निकै आउँदो रहेछ। ल अलिकति रातो रातो लुगा लगायो कि नेपाली। अहिले चाहिँ हामी भिक्टोरियाको पिक टावरमा छौँ है त। ल ल सेन्ट्रल एडमिरल्टी बारी जोर्डन स्टार फेरी सिमसाचोए एरियाहरू चाहिँ मजाले यहाँबाट देखिँदो रहेछ। चिसो चिसो छ मौसम आज। साँझतिरको भ्यू यस्तो छ। हामी भिक्टोरिया पिक टावरमा छौँ अहिले। यो ठाउँलाई चाहिँ भिक्टोरिया पिक भन्दो रहेछ। बिस्तारी अब अझै साँझ पर्दै गएपछि अझै राम्रो भिडियो सिनहरू देखिन्छ होला सायद। हामी यहाँ तल यो मोनोरेल जस्तो पनि छ कि क्या हो। यो अग्लो अग्लो बिल्डिङहरू चाहिँ हङकङको अग्लो बिल्डिङ भन्ने कुरा बुझियो ल साथीहरू। भिक्टोरिया पिकबाट चाहिँ यो देखिँदो रहेछ। मान्छे घुम्नु चाहिँ पर्छ है साथीहरू। ल यहाँ हेर्नु, सबै घुम्नु आएको साथीहरू है। हेर्नु ल, सबै घुम्नु आएकोहरू है। के पाइन्छ त घुमेर भन्दाखेरि सुख शान्ति पाइन्छ है, मनमा आनन्द। कोठा कुनामा कति खुम्चिएर बस्नु, बेला बेलामा घुम्नु पनि पर्छ है साथीहरू। बाँचुन्जेल घुम्ने हो, रमाउने हो, पैसा मात्रै कमाएर भएन। यसरी हेरौँ ल, आमामामा सबै घुम्ने पर्यटकहरू। साँझको अहिले कति बज्यो भन्दाखेरि 6 बज्नै लाग्यो नेपालको चाहिँ, ठ्याक्कै 4:45 ए 3:45 भएको छ। वरिपरि यो हङकङको विशेषता चाहिँ यो डाँडा डाँडामा ऊ हेर्नु, डाँडामा यत्रो यत्रो बिल्डिङहरू बनाएको रहेछ, घरहरू गजबको लाग्यो ल। मैले सोचेको थिएँ एकदम चाहिँ कन्जस्टेड एरिया, कन्जस्टेड ठाउँ, सास थुन्छ होला जस्तो लागेको थियो अग्लो अग्लो बिल्डिङहरू देख्दाखेरि, भर्टिकल सहर देख्दाखेरि। तर सोचेको भन्दा अलिकति फरक पाएँ मैले, धेरै फरक पाएँ। डाँडाहरू ठुल्ठुलो रहेछ, डाँडा काँडाहरूको बिचमा घरहरू बनाएको रहेछ। त्यस कारणले गर्दाखेरि अलिकति धेरै सफोकेटेड नहुने, नत्र सफोकेटेड भएर मर्छ नि मान्छे। ल यस्तो छ है अहिलेसम्मको स्थिति, हेर्दै गरौँ भिडियो। एउटा टावर चाहिँ हामीले हेरिसकेर अब फर्क्यौँ तल, अब अर्को एङ्गलतिर हामी जाँदैछौँ है साथीहरू। ल भिडियो अन्तिम समय हेर्नु होला, गजबको दृश्यहरू आउँछ। ल अलिकति ड्रिङ्क्स खाएर जाने भन्ने कुरो आयो। 7:11मा 7-11मा हल्का अब नरिवल वाटरहरू, पानी, फ्रेस पानीहरू, मिनरल वाटर खाने योजनामा छौँ हामी। ल खै के हो अब चेक गरौँ। के हो यो?
ओहो ल यहाँ दामी आउँदो रहेछ ल।
हामीलाई पनि welcome छ तपाईँको भ्लगमा।
हामीलाई welcome.
मेरो हातै खाली छैन, के के
यहाँसम्म ए स्काई टावर, त्यो चाहिँ माथि गएर भ्यू पोइन्ट होइन त,
के छुइनँ त। सैताले। सैताले।
हाम्रो काठमाडौँको सेतो टावर जस्तो। ए
हेर्नु कस्तो राम्रो।
दामी। राति पर्यो, राति पर्यो, रातिको सिन यस्तो देखिन्छ, त्यति क्लियर त देखिँदैन जस्तो छ।
मैले सानो भिडियो बनाउनु पर्यो।
यसलाई सुपर नाइटमा हाल्नु पर्यो। ल यो चाहिँ सुपर नाइटमा हालेको हो, अघि चाहिँ नर्मल भिडियोमा थियो।
हाम्रो गुमान दाई पनि भ्लगर भिडियो लिँदै हुनुहुन्छ।
कस्तो देखियो त हेरौँ है त। ल ल हामी नमस्ते, हामी तुम्बाङ यो कान्छीसँग पनि, हरिसो कान्छीसँग पनि भेट भयो एचके सहरमा।
हेलो सेवारो तुम्बाङ यो हरिसो कान्छी
ओहो कस्तो सफा आयो हो यहाँ त, क्लियर आयो।
एचके सहरको डाँडामा। अनि गुमान दाईको यो पहिलोपल्ट हङकङ भिजिट।
हङकङ भिजिटमा स्वागत स्वागत।
अनि हामीले माथि पिकमा घुमाउनु ल्याएको दाईलाई।
धेरै धेरै धन्यवाद सबै।
तर राति राति भएर पो दाईलाई।
हाम्रो भिडियो युट्युब च्यानलमा अपलोड हुन्छ, सेयर कमेन्ट।
तर अनि तपाईँले हेर्नु होला, comment share like thumb up दिनु होला।
ल सकेसम्म धन्यवाद।
हस्त नमस्ते।
ल ऊ त्यो चाहिँ कुन बिल्डिङ हो भन ल?
ऊ त्यो झिलिक झिलिक गर्दैछ नि, त्यो भी पोइन्ट हो।
उयो भी पोइन्ट वानचाइको
त्यो भी कजबेको जस्तो छ। हामी अहिले कजबे माथि रहेछौँ नि।
कजबे माथि छौँ हामी हङकङको।
ए होइन, भी पोइन्ट त होइन रहेछ नि, यो त सेन्ट्रल जस्तो पो छ त। सेन्ट्रल पो हो रहेछ नि, सेन्ट्रल।
उयो सेन्ट्रल हो, सेन्ट्रल
म त
सेन्ट्रलदेखि माथि पो रहेछौँ हामी त होइन।
हेर्नु हङकङ सहर।
ल ऊ पारी चाहिँ जोर्डन होइन त, सिमसाचोई
जोर्डन, त्यो समुद्र पारी जोर्डन चिम्सा छ
स्टार फेरी, स्टार फेरी।
स्टार फेरि।
ल साथीहरू, पैसा मात्रै कमाएर भएन, बेला बेलामा भिजिट गर्नु पर्यो यसरी। हामी त पैसा नकमाए पनि यसो स्पोन्सर पाएर भिजिट गर्छौँ।
यसो त्यही त हो त नि।
हाम्रो बहिनीहरू चाहिँ खतरा खतरा चेलीहरू छन् हङकङतिर, त्यही भएर भिजिट गर्छौँ हामी।
यसो हामी चाहिँ होइन,
ल यस्तो छ है साथीहरू, सिन हेर्दै गर्नु होला। आज गजबको सिनहरू चाहिँ रातिको
आज राति कति बजेको भ्यू हो यो चाहिँ?
6 बज्यो, 6:30 भइसक्यो है।
6:30, हङकङको 6:30को भ्यू। नेपालमा त 4:30 होला नि, 5:30, 2 घन्टा छिटो छ यहाँ।
4:30, 4:15 भयो नेपालमा। ल धन्यवाद, हेर्दै गरौँ। ल पारी जोर्डन सिमसाचोएको लामो बिल्डिङ देखिया छ।
सैताले,
यतापट्टिको चाहिँ सेन्ट्रल, त्यो सैताले हो त्यो। ए त्यो टावर भनेको त्यही हो क्या, भ्यू टावर।
परको सैताले टावर, सैताले बिल्डिङ।
ए सैताले बिल्डिङ। यो दुईवटा चाहिँ यहाँको अग्लो अग्लो टावर हो अरे क्या, यताको र यताको, त्यही भएर आमने सामने भन्छ।
हो नि, हो हो। ऊ त्यो जस्तो छ त घन्टाघर त, यो होइन हौ, पारी पो।
घन्टाघर त्यही मुनि, त्यहाँ मुनि छ पारी पारी के,
ए
त्यही घन्टाघर चाहिँ हेरेर धरानमा बनाएको अरे क्या, सेम छ धरानकै जस्तो।
ए हो हो साँच्ची।
ल यस्तो छ है। यो चाहिँ भिक्टोरिया पिक टावर एरियाबाट देखिने दृश्यहरू हो। यो लामो लामो देखेको बिल्डिङहरू सबै धेरैजसो एउटा रेसिडेन्सको लागि बनाइएको रहेछ। एकदम भर्टिकल सिटी हङकङ है, यो लामो लामो बिल्डिङ भएको सिटीमा पर्दो रहेछ हङकङ चाहिँ। तर पनि पहिला हेर्दा चाहिँ अलिकति म चाहिँ सफोकेटेड हुन्छ कि सास हुन्छ जस्तो लागेको थियो हेर्दाखेरि। यहाँ वरिपरिको अनि यस्तो हरियालीहरू देख्दाखेरि चाहिँ एकदमै डाँडाकाँडालाई चाहिँ सानो सानो जङ्गलहरूलाई चाहिँ राम्रो सदुपयोग गरेको रहेछ।
झिलिमिली तिहार होइन।
ल
अन्जानमा फोन झर्छ
गयो भने त सकिएछ, यहाँ तल त देखिँदैन के।
त्यो। अब के गरौँ हामी, हिँडेर जाउँ कि होइन?
परतिरसम्म जाने कि फर्किने?
फर्कौँ अब, के छ
फर्किने।
ल यता वानचाई सेन्ट्रल उता पारी।
यहाँभन्दा ठुलो सहर छैन उता।
सेङवान हो दाजु, यो सेङवान, सेङवान पऱ्यो यो।
ए यो सेङवान हो, ए यिनीहरू सेङवान,
सेङवान अलि यता पर गयो भने केनेडी टाउन पर्छ।
ए सेङवान केनेडी टाउन। अनि अलिक माथि उयो सेन्ट्रल माथि, त्यसपछि वानचाई यहाँ पारिपट्टि जोर्डन
एयरपोर्ट जाने पुल।
भइभरको हङकङ यति हो,
चेङ्सा 1 होइन, चेङ्सा 1
हजुर हजुर हजुर।
भइभरको हङकङ यति है,
जोर्डन यति हो र।
यति हो,
यता काकाको चिङ्गी
काकाको घर चाहिँ कहाँ पर्यो?
यति त हो नि।
पर, यता पर पऱ्यो उता
अनि यति हो,
दाजुले
यहाँभन्दा छैन बहिनी,
चिङ्गी।
त्यो जङ्गलदेखि यतै होइन त?
नाम भन्नु पनि कस्तो शुद्ध आएको।
अँ यतै पर्छ, त्यो भित्तामा हो।
त्यो जङ्गलदेखि यतै,
हजुर हजुर।
यति हो।
यति नै हो।
अनि त्यो पुलदेखि उता देखेको
त्यो चाहिँ उता एयरपोर्टहरू युङलङ चुनमुन,
ए युङलङ।
यो त हाम्रो ताप्लेजुङ
युङलङ जाने, चुनमुन जाने, एयरपोर्ट जाने,
अनि
जिल्ला जस्तो
त्यही
त्यो माथि जङ्गलदेखि डाँडादेखि पर अलिअलि देखाएको छ नि, त्यो चाहिँ
क्रस गर्नु पऱ्यो।
18 जिल्ला हो हङकङ।
अलिअलि बत्ती देखाएको छ नि, त्यो चाहिँ कता हो?
हजुर हजुर।
18 जिल्ला हो।
18 जिल्ला।
त्यसले क्रस गरेर जानुपर्छ दाजु,
त्यो डाँडादेखि उता,
सानो सानो जिल्ला रहेछ नि
डाँडालाई।
त्यो डाँडादेखि अलिअलि त्यो रातोदेखि बलेदेखि उता त अलिअलि देखाएको छ नि बत्ती।
हाम्रो ताप्लेजुङमा कतिवटा छ?
अँ रातो बत्ती त्यता चाहिँ अब युङलङ उता पऱ्यो,
13वटा त हो।
ए यो ए चाइना त होइन, चाइना होइन, हाम्रो त्यो
युङलङतिर पर्छ क्या त्यता, युङलङ चुनमुनतिर। हामी अस्ति जाने बाटो त्यो क्रस होइन, त्यो चाइना होइन दाजु,
त्यो ठाउँदेखि यहाँसम्म आउँदा
सन्जु सोल्टिनीहरूकोबाट चाहिँ चाइना त्यो बेजिङ
छेउमै पर्छ।
यति हो।
हो कुन देखिन्छ भन्नुहुन्थ्यो क्या
उनीहरूको त उनीहरूको जानुको लागि चाहिँ क्रस गर्नुपर्छ, यता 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 जानुपर्छ टाढा।
उहाँहरूको चाहिँ टाढै हो।
धर्मेन्द्रले पनि ठिकै
आमा अँ
अस्ति तपाईँ र म भलिबल खेल्नु गयौँ नि, त्यहाँदेखि नै अलिकति पर उतै जानुपर्छ,
त्यहाँ उहाँहरूकोबाट चाहिँ पारी चाइनाको त्यो कुन
देखिन्छ, सबै
कहाँ ल्याएर माटो
कुन कुन बजार देखिन्छ भन्नुहुन्थ्यो क्या, त्यहाँ चाहिँ जानु मन लाग्यो मलाई त, चाइना पो हेर्नु मन लाग्यो त यहाँ हेर।
देखिन्छ। सन्डे जाऊँ न त उता पर त्यो लोकमाचौमा जानुपर्छ, लोकमाचौ।
अँ न त सुँगुर काट्नु भयो भने जाउँ, सुँगुर काट्नु जानुपर्छ होला।
सुँगुर
अँ
कहाँ हौ?
खाने होइन?
सुँगुर त म त खाएँ, काट्नु त काटिदिन्छु नि फेरि।
ए
उसले खान्छ रेसमा। अन्त
सुँगुर त फेरि 6 वर्ष सुँगुर काटेरै आएको हो।
ए त्यस्तो मान्छे त खतरा हुन्छ नि।
यता जान्दैन नि, यता कोही छैन जान्ने।
म त आउँदैन,
ए लु त्यसो भए जाउँ
6 वर्ष त
म चाहिँ आउँदैन,
सन्डे।
सुँगुरै काटेर आएको।
एकचोटि प्लान गरेर जाँदा।
जाँदा भयो नि जाउँला।
होइन जाउँ त, त्यस्तो मान्छेले त खतरा काट्छ क्या। ल साथीहरू, आजको भिडियो चाहिँ
हजुर
भिक्टोरिया टावरमा आएर समाप्त गर्नुपऱ्यो।
मलाई होइन, मलाई सोध्दै थियो अस्ति टिका दाइले,
आज यतिसम्म मात्रै देखाउन सकियो, बाँकी सरहरू अर्को भिडियोमा देखाउने छु।
होइन यहाँ काम छ यताउति, अब कस्तो काम गर्छ प्रकाशले घामडुङ्गे प्रकाश
र भिडियो अन्तिमसम्म नै हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद।
म त काम सँगै गरेको छुइनँ दाइ।
यस्तै गरी म अर्ग्यानिक कन्टेन्टहरू जे देखिन्छ त्यही, जस्तो देखिन्छ त्यस्तै भिडियोहरू चाहिँ हाल्ने गर्छु।
होइन यहाँ मान्छे काम आएको छ यताउति, घुमाएको छ यहाँ मान्छे यताउति भन्दै थियो, मलाई थाहा भएन दाइ भन्दै।
सबैजनाले सपोर्ट गरिदिनु होला। Thank you very much. Bye bye.